थमनजी, अलिकति खुला बहस गर्न सकिन्छ कि तपाईँहरू न्यारो माइन्डेडले गाइडेड हुनुहुन्छ? केही क्वेसन गर्न सक्छु म?
होइन, त्यस्तो छुवाछुत यो त्यो जातको यो जातको यो जातको हो।
त्यसो भए तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको धर्म के त?
अब म आएँ,
What is your religion?
तर कुरो चाहिँ के आयो त भन्दाखेरि चाहिँ अब बुद्ध आफैमा पनि मङ्गोल वंशका थिए, बुद्ध थारूको बच्चा थिए, यो सबै कुराले ल्याइसकेको छ होइन। तर सिङ्गो
पश्चिमी संस्कृति एडप्सन त गर्नु भएको छ त बाबा। हङकङ, मलाया, चाइना त तपाईँहरू पनि त जानुभएको छ। आर्मीमा तपाईँहरू जानुभएको छ, ब्रिटिस आर्मी तपाईँहरू हुनुभएको छ, गोर्खा आर्मी इन्डियन तपाईँहरू हुनुभएको छ। छैन कल्चराइजेसन, छैन एसिमिलेसन छैन, के हो त?
होइन, प्रमाण हुनु पर्यो, त प्रमाण हुनु पर्यो नि होइन।
क्लियर हुन पर्यो
कुनै कुनै देशबाट कति पैसा ल्यायो, कहाँ कहाँ ल्यायो, प्रमाण हुनु पर्यो। आरोप त मान्छेले लगाउँछ तर प्रमाण सहितको हुनु पर्यो।
होइन। Fund raise, exactly what is the differences between Janjati and Mongol in Nepali?
त्यो त there is vast difference. कुरा के आउँछ भन्दाखेरि, कुरा के आउँछ त भन्दा
What are the differences, please? What are the differences? यही बुढा मगर लेख्ने, जो थर लेख्ने व्यक्तिहरूले त आफूलाई जनजाति भन्नुहुन्छ त, उहाँहरूले रिजर्भेसन कोटा त खाइरहनु भएको छ त। फेरि अब के पुगेन?
अब त्यो त
मनु स्मृति एउटा कोही फटा बाहुन रहेछ, त्यसले लेख्यो, त्यो म पनि मान्दैन, अन्य धेरैले मान्दैनन्।
जनजाति अब हामीले तपाईँ चाहिँ अब आर्य रेसमा जाने, हामीलाई मङ्गोल भन्न नदिएर के भन्ने? हिजो चाहिँ तपाईँको अनार्य भन्ने, कहिले कहिले शूद्र भन्ने, कहिले मटवाली भन्ने, कहिले किराँती भन्ने, कहिले जङ्गली भुस्टिङ्रे पनि भन्यो। अब फेरि आज आएर जनजाति आदिवासी दलित पनि भन्ने। अरे एउटै मान्छेको नाम कतिचोटि राखिदिनुहुन्छ तपाईँहरूले? अनि त्यो त अन्याय भयो नि त।
मङ्गोल नेसनल अर्गनाइजेसनको 30औं स्थापना दिवस र यसैगरी प्रदेश नम्बर 5 को प्रथम खुल्ला अधिवेशनको दौरानमा मङ्गोल नेसनल अर्गनाइजेसनका 5 जना कार्यकर्ता र 1 जना वाल पेन्टिङमा संलग्न पेन्टर समेत गरी 6 जनालाई हिजो जिल्ला प्रहरी कार्यालय दाङको निर्देशनमा पक्राउ गरी आज घोराईबाट चाहिँ 4 जनालाई रिलिज गरेको छ, मुक्त गरेको छ। अहिले हामी जिल्ला प्रहरी कार्यालय दाङको मूल गेटको उत्तरतर्फ छौँ र यति बेला चाहिँ हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसनका पदाधिकारीहरू, जिम्मेवार नेताहरू यहाँ हुनुहुन्छ। उहाँहरूसँग पक्राउ पर्नुको कारण र यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो कस्तो कुन गतिविधि थियो जसलाई चाहिँ संविधानले रोकेको अथवा चाहिँ संविधानले चाहिँ त्यसलाई नगर्न निर्देशन गरेको कुरा गरेको हुनाले चाहिँ हामीले पक्राउ गरेका हौँ भनेर जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी बेलबहादुर पाण्डेले हामीलाई चाहिँ प्रतिक्रिया दिनुभएको थियो। यसै सन्दर्भमा हामीसँग चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव थम्मन बहादुर बुढा मगर यहीँनिर हुनुहुन्छ। थम्मनजी, यहाँलाई सैगाली स्पट टकमा स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई। हजुर,
थम्मनजी, पक्राउ पर्नुको कारण चाहिँ के थियो?
होइन, अब यसको खासै त्यस्तो कारणहरू त अब त्यति ठुलो कुरा त होइन। साधारणतया अब एउटा मङ्गोल नेसनल अर्गनाइजेसन भनेको लोकतान्त्रिक सङ्गठन हो, धर्मनिरपेक्ष र प्रान्तीयताको चाहिँ वकालत गर्दै आएको सङ्गठन हो। अब यसको चाहिँ तपाईँको अब झन्डाहरू चाहिँ झुन्डाउने क्रममा र अलिकता यसको वाल पेन्टिङहरू, यसको चाहिँ विचार आफ्नो नाराहरू चाहिँ वाल पेन्टिङ गर्ने क्रममा चाहिँ साथीहरूलाई अब त्यो के के तरिकाले अब लिएर गएको भन्ने कुरा चाहिँ।
जिल्ला प्रहरी कार्यालयले चाहिँ पक्राउ गर्यो र अहिले 4 जना साथीहरूलाई तपाईँले छुटाएर अब तुलसीपुरमा छुटाउनको लागि जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर
थम्मनजी, अलिकति खुला बहस गर्न सकिन्छ कि तपाईँहरू न्यारो माइन्डेडले गाइडेड हुनुहुन्छ? केही क्वेसन गर्न सक्छु म?
होइन, त्यस्तो खालको न्यारो त अब के हुनु र, हामी सबै सधैँ खुल्ला छौँ है, अब सधैँ खुला।
हामी खुला बहसको लागि छौँ अहिले।
हजुर, एकदमै।
आदरणीय दर्शकवृन्द, मेरो पहिलो प्रश्न यहाँलाई रहेको छ, जब नेपाल सङ्घीयतामा प्रवेश गर्यो र नेपालको गणतान्त्रिक संविधान अथवा सङ्घीय संविधान समेत लागू भइसक्यो र त्यसले चाहिँ राष्ट्रिय जनावरको रूपमा गाईलाई लियो, तर तपाईँहरू अहिले चाहिँ गाईलाई राष्ट्रिय जनावर मान्दैनौँ भनेर आन्दोलनमा हुनुहुन्छ, वाल पेन्टिङमा हुनुहुन्छ, यो संविधानको विरोधमा गएको जस्तो देखिएन र?
हजुर, यस्तो हो, संविधानको हामीले विरोध गरेको होइन, तर संविधान देशको मूल कानुन भइसकेपछि होइन, देशको सम्पूर्ण जनताहरूको संविधान हुनुपर्छ, हामीले भन्न खोजेको त्यो कुरा हो। अब राष्ट्रिय जनावर गाई विवादित कुरा हो है। अब यो कतिपय समुदायले नेपालमा यो खान्छ पनि, कतिपयले पुज्छ पनि। यसलाई राष्ट्रिय जनावर बनाउनु भनेको चाहिँ एकदमै समस्याको रूपमा भएकोले यसलाई विवादित।
भन्नुहोस् थम्मनजी, तपाईँलाई लाग्दैन बहुसङ्ख्यक हिन्दूहरू भएको राष्ट्रमा यसरी गाईलाई खुलेआम काटेर खाँदै गर्दाखेरि भोलि बिहान जातीय द्वन्द्वको बिउ रोपिने हो कि भन्ने तपाईँहरू अलिकति यो विषयमा संवेदनशील हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, होइन, यस्तो हो, यसमा चाहिँ 80% मूलवासी मङ्गोलहरू यो मुलुकमा छन् होला। अब अहिले विविध तरिकाले अब त्यसमा चाहिँ अब कतिपय वर्चस्वको कन्डिसनले गर्दाखेरि अब त्यो के के लेख्यो, के के गर्यो, तर त्यो कुरा त बहसमा गइसकेपछि अब यहाँहरूले भन्दै जानुभएको छ 80% के अरे 84% हिन्दूको कुरा, हामी भन्दैछौँ 80% चाहिँ मूलवासी मङ्गोल। फेरि अब यसको विषयमा चाहिँ अब एकतर्फी मात्रै हिजोको दिनमा बहस गयो होइन।
भने तपाईँहरूले अहिले समाजमा चाहिँ खुला बहस लिएर चाहिँ तपाईँहरू यति बेला प्रदेश नम्बर 5 को समिति पनि गठन गरिसक्नु भएको छ।
अब हामी बहस खुल्ला बहस एकदम यो एकदम यो कसैले हो एकदमै यो चाहिँ तपाईँको खानै पर्छ भन्ने होइन, सबैले पुज्नै पर्छ भन्ने होइन, तर स्वतन्त्र हुनुपर्छ, एकदम स्वतन्त्र हुनु पर्यो त्यो कुरा।
तर खुकुलो खुकुलो हुनुपर्छ भन्ने तपाईँहरूको माग हो। त्यसो भए ब्राह्मण क्षेत्रीहरूलाई तपाईँहरूले चाहिँ बाहिरबाट आएका मान्छेहरू हुन् भनेर भन्नुहुन्छ, उहाँहरूले लखेट्ने योजना हो। अब
होइन, अब बाहिरबाट आएको त होइ हो, यो सत्यको कुरा अबको युगमा बोल्नुपर्छ, तर लखेट्नुपर्छ हामीले भनेका छैनौँ है, त्यो छैनौँ होइन।
ऐतिहासिक यसमा के छ, पुष्टि गर्ने आधारहरू के छन् थम्मनजी?
यसमा त यस्तो छ, अब विशेष गरी अब संसारमा मानव उत्पत्तिको एभोल्युसनको विषयमा अब मङ्गोल आर्य निग्रोको कुराहरू आयो, जसमा बाहुन क्षेत्रीयहरू आर्य अस्तित्व बोकेको आर्यको एउटा सन्दर्भमा हुनुहुन्छ, संविधानले पनि त्यो कुरा कैद गरिसक्यो। हामी त मङ्गोल भएर जन्म्यौँ, विश्व इतिहासले हामीलाई मङ्गोल भनेर चिन्छ है, हाम्रो नस्ल पनि मङ्गोल हो, तर आजको संविधानले हामीलाई अझै पनि कैद नगर्नु मानव अधिकारभित्र राख्नु भएको छैन।
यसलाई अलिकति धार्मिक रूपमा जोडाउन थम्मनजी, जस्तो तपाईँहरूले पनि मुन्दुमलाई त मान्नुहुन्छ नि,
मुन्दुम हामी मान्दैनौँ, अब मान्नेहरू होलान्, त्यसमा हामीले खासै गरिकन कुनै धर्म पनि हामी मान्दैनौँ।
तपाईँहरूले मान्ने के हो त? भने तपाईँहरू प्रकृति पूजक होइन तपाईँहरू?
धर्मनिरपेक्ष विधि, प्रकृति पूजा र धर्ममा फरक छ। प्रकृति पूजा भनेको चाहिँ पूजा भनेको एउटा रिलिजन कल्चर हो, इतिहासकालले चलाउँदै आयो, तर धर्म चाहिँ त्यो होइन। धर्म चाहिँ हाम्रो परिभाषामा कुनै पनि व्यक्तिद्वारा प्रतिपादित दर्शन जसले सिङ्गो मानवलाई इक्वलिजममा ल्याउँछ, त्यो कुरा हामी हेर्छौँ। तर हामीले त्यसको मतलब कुनै मान्नु हुँदैन, हामी धर्मनिरपेक्ष चाहन्छौँ है, कुनै पनि राजनीतिक।
भने यतिका दलहरू नेपालमा हुँदाहुँदै तपाईँहरू पनि राजनीतिक अस्तित्वसहित आउनु भएको छ, राइट?
हजुर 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 हजुर,
भने जरुरी के छ त तपाईँको एउटा जातिगत विशेषण सहितको अथवा जातिलाई इङ्गित गर्ने गरी यो संस्था अथवा राजनीतिक दल गठन गरेर मोबिलाइज हुनुको अर्थ के हो?
यस्तो छ। अब यसमा चाहिँ यहाँनिर प्रस्टिनु पर्ने कुरा के छ भन्दाखेरि जातिको कुरा जुन आयो, जाति हामीमा होइनौँ है। अब जात भन्नाले हिन्दुइजममा जात हुन्छ, कास्ट भनेको इन वानली इन हिन्दुइजम भन्छ अक्सफोर्ड डिक्सनरी अनुसार पनि होइन, जहाँ चाहिँ ब्राह्मण चाहिँ अब हाइएस्ट कास्ट, शूद्र चाहिँ लोएस्ट कास्ट, चार जातको कुरा त आयो।
या 100%।
तर हामी जात जाति मान, किन जात जाति भनेको त विभाजन भयो नि त, छुवाछुत, यो त्यो जातको, यो जातको, यो जातको हो।
त्यसो भए तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको धर्म के त?
अब म
What is your religion?
आएँ पोइन्टमा आउँदैछु म। अब कुरो के आयो त भन्दा मङ्गोल भनेको कास्टभित्र पर्दैन, यो रेसमा पर्छ, यो रेस हो। रेसियल डिस्क्रिमिनेसन नेपालमा छ। आर्यले चाहिँ आर्य भन्न पाउने, संविधानमा लेख्न पाउने, मङ्गोललाई मङ्गोलै भन्न नदिने, लेख्नै नदिने भएपछि यो चाहिँ रेसियल डिस्क्रिमिनेसन हो है।
कतिपय अवस्थामा चाहिँ नेपालमा एउटा चाहिँ इल्युजन तपाईँको भाषामा बोल्दाखेरि है केही चाहिँ स्पष्ट नभएको अनक्लेरिफाइड कुरा चाहिँ के छ भन्दाखेरि मङ्गोल भन्दा बित्तिकै मङ्गोलिया देशबाट आएका मान्छेहरू हुन् भन्ने पनि छ नि त।
अब हजुर हजुर हो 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 त्यो कुराहरू आउँछ कतिपय कन्डिसनमा।
फेरि के हो त यो?
मङ्गोलिया भन्ने देश छ, तर त्यो देशकोबाट आएको होइन, त्यो देशबाट आएको त मङ्गोलियनको कुरा आयो, हामी मङ्गोलको कुरा गर्दैछौँ।
छ त।
मङ्गोल भनेको एज अ सिङ्गो रेस हो, जो चिम्से ठेप्चे छ होइन, नेपालमा मात्र होइन संसारमै छ, त्यो मङ्गोल रेसको कुरा हो।
त्यो भए तपाईँले दलित थारूहरू होइन, चौधरी समुदायहरू, यसै गरी अन्य व्यक्तिहरूलाई पनि तपाईँको अर्गनाइजेसनमा त राख्नु भएको छ नि।
हो मङ्गोलै हो, कामी दमाई सार्की पनि मङ्गोल हो
कसरी चौधरीको आफ्नै स्क्रिप्ट छ, आफ्नै लिपि छ, आफ्नै संस्कार छ, आफ्नै बसउठको शैली छ, इभन भूगोल पनि चौधरी अथवा थारूहरूको चाहिँ आफ्नै विभिन्न क्षेत्र छ। उनीहरू मङ्गोल कसरी हुन पुगे?
होइन। यस्तो हो, त्यो त अब तपाईँको अलिकति हिस्टोरिकल ब्याकग्राउन्ड कन्डिसन धेरै लामो छ, त्यो कुरा त हिजोको दिनमा के के थोरै थोरै पढाइयो त्यो अलग कुरा हो होइन। तर कुरो चाहिँ के आयो त भन्दाखेरि चाहिँ अब बुद्ध आफैमा पनि मङ्गोल वंशका थिए, बुद्ध थारूको बच्चा थिए, यो सबै कुराले ल्याइसकेको छ। अब थारूको कुरा, भाषाको कुरा, मगरको भाषा, यो कुरा, यो चाहिँ सिङ्गो भाषालाई के भन्छ, यसलाई भोटबर्मेली भाषा अन्तर्गत ल्याउँछ होइन। अब तपाईँको यसलाई भन्छ भारोपेली एउटा भाषा बोल्यो नेपालमा, जुन हामीले खस भाषा बोलिरहेका छौँ, यो भारोपेली अन्तर्गत पर्यो होइन।
राइट राइट राइट।
जुन मगर गुरुङ राई लिम्बू थारूले बोल्ने चाहिँ यो जनरली तपाईँको टिबेटो बर्मिस एउटै वंशको चाहिँ एउटै, त्यो त अब कालखण्डमा विविध कालखण्डमा नाना काना जाँदै गर्दा अलिकति त्यो तल भयो, त्यो ठुलो कुरो भएन।
तर तपाईँहरूले पनि पश्चिमी संस्कृति एडप्सन त गर्नु भएको छ त बाबा।
तर सिङ्गो
हङकङ, मलाया, चाइना त तपाईँहरू पनि त जानुभएको छ, आर्मीमा तपाईँहरू जानुभएको छ, ब्रिटिस आर्मी तपाईँहरू हुनुभएको छ, गोर्खा आर्मी इन्डियन तपाईँहरू हुनुभएको छ। छैन कल्चराइजेसन छैन, एसिमिलेसन छैन?
होइन, त्यो कुराहरू त यस्तो हो। अब त्यसमा ठ्याक्कै पश्चिमेलीको कुराहरू पूर्वेलीको कुराहरू भन्ने कुरो आएन।
आरोप त छ त थम्मनजी।
हिजोको आरोप छ, आरोप
आरोप चाहिँ के छ भन्दा तपाईँले ILO 169लाई प्रयोग गरेर अथवा चाहिँ अन्य पहिचानको जुन युएन संयुक्त राष्ट्र सङ्घीय केही क्लजहरू छन्, केही धाराहरू छन्, त्यसलाई प्रयोग गरेर तपाईँले विदेशको डलर ल्याएर चाहिँ यो आन्दोलन चलाइराख्नु भएको छ भन्ने पनि आरोप त छ नि तपाईँहरूलाई।
हो आरोप छ, तर प्रमाण हुनु पर्यो, त्यो प्रमाण हुनु पर्यो नि होइन।
त्यो के हो त? क्लियर हुन पर्यो।
कुनै कुनै देशबाट कति पैसा ल्यायो, कहाँ कहाँ ल्यायो, प्रमाण हुनु पर्यो। आरोप त मान्छेले लगाउँछ, तर प्रमाण सहितको हुनु पर्यो, त्यसमा ठुलो कुरा।
होइन, फन्ड रेज कसरी गर्नुहुन्छ त? फन्ड रेज किन एउटा राजनीतिक दल चलाउने बेला विदाउट फन्ड तपाईँ सक्नुहुन्छ, सम्भव छ?
अब फन्ड रेज त अब हामी
Is it possible?
होइन, यो सकिन्छ, किन सकिँदैन? अब आफ्ना जति पनि अब एउटा एक घाँस काटेर हुन्छ कि कसरी हुन्छ, आफ्नो अस्तित्वको लागि, आफ्नो अधिकारको लागि त्यो लड्नुपर्छ, त्यो चाहिँ अधिकार माग्नुपर्छ, खोज्न पाउनु पर्यो, त्यो कुरा हो।
भनेपछि तपाईँहरू नेपालमा जातीय द्वन्द्व अथवा चाहिँ एउटा विखण्डन ल्याउनको लागि होइन,
त्यो होइन, त्यो होइन, त्यो नितान्तै होइन। हामी विखण्डन ल्याउनको लागि भएको भए आज एमएनओ 30 वर्ष भइसक्यो नेपालमा, कोही मङ्गोलले कोही मान्छे मार्यो, कहाँ चाहिँ बन्दुक पड्कायो भन्ने छ त?
तर पूर्वतिर त छ त।
त्यो छैन।
पूर्वतिर आङ्काजी शेर्पाको तपाईँको अब स्टेटमेन्टहरू हेर्नुहोस् होइन, भने exactly what is the differences between Janjati and Mongol in Nepali?
अब उहाँहरू त जनजाति भयो नि, उहाँहरू जनजाति भयो। अब त्यो चाहिँ अब त्यो त there is vast difference. कुरा के आउँछ भन्दाखेरि, जस्तै जनजाति भनेर कैद गर्यो, कहिले गर्यो?
What are the differences please? What are the differences?
2046 सालको कानुनबाट 46 साल बौद्ध लगाएपछि बनायो होइन।
100% हो।
संस्कृत भाषामा जन भनेको त कमारा, जाति भनेको थरी, जनजातिको कुरा आयो। अङ्ग्रेजीमा नोम्याड जिप्सी, हामी नोम्याड जिप्सी त होइन नि। संसारको कानुनले त अहिले मानव अधिकारको कुरा आयो, मङ्गोल आर्य निग्रोका रेसका कुराहरू आयो होइन, मानव अधिकारको कुरा।
तर तपाईँको थरमै जाउँ सर है, थम्मनजी तपाईँको थरमै जाउँ, थम्मन बहादुर बुढा मगर, राइट?
तर यहाँनिर अब हो
तर यही बुढा मगर लेख्ने जो थर लेख्ने व्यक्तिहरूले त आफूलाई जनजाति भन्नुहुन्छ त, उहाँहरूले रिजर्भेसन कोटा त खाइरहनु भएको छ त। फेरि अब के पुगेन
अब त्यो त यस्तो हो नि त, हिजो पोलिटिकल्ली चाहिँ एक प्रकारको चाहिँ तपाईँको एउटा चारो जस्तो दिएर अब केही नभएको मान्छेलाई बिचरा अब यो दिनु भने कुखुरालाई चारो दियो, भैँसीलाई चारो दियो, घाँस दियो, त्यो जस्तै छ होइन।
त? खोज्नु त परेन त बाबा, खोज्नु त परेन त।
अब त्यही खोज्नको लागि त हिँड्या हो नि त। अब यहाँनिर अब त्यो चाहिँ जनजाति ल हिजो हामीलाई के भन्नु, सुरुमा चाहिँ तपाईँको महाभारत अन्तर्गत होइन, तपाईँ मनुस्मृतिको चाहिँ कानुन अन्तर्गत हामीलाई के भन्यो, अनार्य भन्यो।
मनुस्मृति भन्दा वेदलाई रेफरेन्स लिन पऱ्यो नि त थम्मनजी।
अब ए सुन्नु,
मनुस्मृति एउटा कोही फटा बाहुन रहेछ त्यसले लेख्यो, त्यो म पनि मान्दैन, अन्य धेरैले मान्दैनन् होइन, त्यो गलत छ।
तपाईँ मान्नु हो, तपाईँ मान्नु, तर कुरो के आएन आज चाहिँ त्यो कुरा मानिँदैन भन्ने कुरा त आयो बाहिर फ्रन्टमा, तर व्यवहारमा त त्यो लागु छ नि त। हामीले व्यवहारिक पक्षबाट बाहिर जान हो
तर थम्मनजी ठिक छ, तपाईँले अहिले भर्खरै के भन्नुभयो भन्दाखेरि हामी चाहिँ विग्रहवादी अथवा विखण्डनवादी होइनौँ, हामी एकताबद्ध सार्वभौम सत्ता सम्पन्न राष्ट्रको चाहिँ जनता हौँ र हाम्रो अधिकार अझै पुगेको छैन, हामी अधिकार चाहिँ लिउँछौँ भनेरै तपाईँहरू आन्दोलनमा हुनुभएको छ, राइट?
छैन। हो
तर तपाईँहरूको जुन वाल पेन्टिङ्स नाराहरू छ नि, त्यो त अलिकति जातीय भड्काउने टाइपको चाहिँ छैन र तपाईँहरू त्यो मान्नुहुन्न?
एकदम होइन। यस्तो जातीय भट्काउने भन्नाले पनि हामीले जस्तै दुईवटा कुरा हामी गऱ्यौँ। अघि नै पनि सिधो साहबले सबै कुराहरू यहाँ चाहिँ अब सरले भन्नुभयो, अब हिन्दू चाड मान्दैनौँ, जात जाति भन्दैनौँ होइन, म मान्दैन भन्न तपाईँ जात जाति भन्नु, अब जात जाति
त्यो नमाने भए त थम्मन चाहिँ यहीँनिर हो के, यहीँनिर हो एउटा चाहिँ डिस्कसनको पोइन्ट।
यस्तो हो
नमाने भए त तँलाई जबरजस्ती मान भन्न कोही गएको छ?
होइन।
छैन नि।
कुरा यस्तो हो नि त, हामीलाई त कानुन विधि सम्मतमा त अब तिमीहरू चाहिँ यही हो भन्न त लगाएको छ नि त, व्यवहारमा त लगाएको छ नि त।
त्यसो भए त बुद्धलाई चौधरीको छोरा मङ्गोलियन वंशज भन्नुभयो तपाईँले, मानेछ नि त। अन्य धर्मले पनि भगवान् बुद्धले त मानेकै छ नि त, त्यसलाई अब नमान भन्न खोज्नु भयो?
विश्वले मानेको छ, संसारले मानेको छ, तर त्यो स्वतन्त्रताको कुरा हामीले त्यो धर्मनिरपेक्ष भनेको छौँ नि त हामीले धर्म, तर हामी त चाट पो भनेको त, हिन्दू धर्म कुरा गरेको छैन हामी त, हिन्दू चाटको कुरा
तर अलिकति केही तपाईँहरूको नाराहरू जो स्लोगन्सहरू छ जो चाहिँ वाल पेन्टिङको रूपमा चाहिँ देखिएको छ, त्यसमा चाहिँ यो ब्राह्मण क्षेत्रीहरूलाई जनजाति डिक्लेयर गर्नुभएको छ, राइट?
हो होइन। यस्तो छ, अब यसमा चाहिँ दुईवटा कन्डिसन छ हो।
यो घुमन्ते डिक्लेयर गर्नुभएको छ
अब यहाँनिर है, अब जनजाति, अब हामीले तपाईँ चाहिँ अब आर्य रेसमा जाने, हामीलाई मङ्गोल भन्न नदिएर के भन्ने? हिजो चाहिँ तपाईँको अनार्य भन्ने, कहिले कहिले शूद्र भन्ने, कहिले मटवाली भन्ने, कहिले किराँती भन्ने, कहिले जङ्गली भुस्टिङ्रे पनि भन्यो। अब फेरि आज आएर जनजाति आदिवासी दलित पनि भन्ने। अरे एउटै मान्छेको नाम कतिचोटि राखिदिनुहुन्छ तपाईँहरूले? अनि त्यो त अन्याय भयो नि त। त्यस कारणले गर्दाखेरि अब बाहुन छेत्रीलाई पनि अब आदिवासी जनजाति घोषित गरेपछि अब कुरो चाहिँ बल्ल त्यहाँ बहस आउँछ नि त, को चाहिँ आदिवासी जनजाति कुरा होइन, त्यो त निश्चित रूपमा हो होइन।
भनेपछि संविधान संशोधनको माग हो तपाईँहरूको? के के बुँदामा माग गर्नुभएको छ तपाईँहरू?
संविधानमा होइन, संविधानमा त पहिलो कुरा मानव अस्तित्व नै आएको छैन होइन, मानवलाई मानव भन्न दिएको छैन। अहिन्दू मूलवासी मङ्गोलहरू जुन नेपालको 80% ऊ संविधानभन्दा बाहिर राखेर नेपालमा समानता भयो, स्वतन्त्रता भयो, सबैको लागि संविधान भयो भनेर त्यो बोक्दै हिँडेर त भएन नि। सबैको लागि संविधान बन्नु परेन, यो देश सबैको लागि भइसकेपछि लोकतन्त्र हो
भने संविधान संशोधन तपाईँहरूको एक नम्बरको माग हो। भने अन्य दलहरू जो अहिले पनि विद्रोहको कार्यदिशा लिएर हिँडिरहेछन्, लाइक तपाईँको नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी, यसै गरी मोहन अन्य छन् नि, यिनीहरूसँग चाहिँ तपाईँको कार्यगत एकता हुन सक्ने सम्भावना छ कि छैन?
हो छन् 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 कहाँ हुँदैन त्यो त। अब नितान्त अब उहाँहरू कम्युनिस्ट विचारधाराको कुराहरू गर्नुभयो होइन, हामी कम्युनिस्ट होइन, हामी केही पनि होइन।
तपाईँहरू कम्युनिस्ट होइन त्यसो भए?
हाम्रो मङ्गोलवादलाई चाहिँ हाम्रो आदर्शको रूपमा लिन्छौँ र यसमा चाहिँ अन्ततः चाहिँ अब पुँजीको कुरा हिसाबमा लिन्छौँ, समानताको कुराहरूमा लिन्छौँ।
प्रशिक्षण, तपाईँको प्रशिक्षणमा पनि मैले एउटा चाहिँ हिडन पार्टमा चाहिँ म भाग लिने मौका पाएको थिएँ, मलाई लाग्छ नारायणपुर क्षेत्रतिरको हुनुपर्छ।
हजुर,
त्यहाँ त काट्नुपर्छ, मार्नुपर्छ, अब अधिकारको लागि खुकुरी नै उठाउनुपर्छ भन्नुहुन्छ तपाईँहरू।
त्यो छैन, त्यो हामीले कुनै पनि ठाउँमा हामी दिएका छैनौँ। तर तपाईँ कसकोमा जानुभयो भयो, अरू अरूमा जानुभयो होला होइन, तर मङ्गोल नेसनल अर्गनाइजेसन यही झन्डा यही सङ्गठन नाम कुनै भन्दैन
भने अब लास्ट दुईवटा क्वेसन तपाईँलाई, लास्ट दुईवटा क्वेसन। धर्मनिरपेक्षता तपाईँको प्राण हो होइन, तपाईँको सङ्घीयता पनि प्राण मुटु अब आँखा अङ्ग हो होइन, अनि लोकतन्त्र चाहिँ के हो?
हो, अङ्ग हो, अङ्ग हो।
मुटु के मुटु नै होला?
होइन, लोकतन्त्र चाहिँ हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो र सङ्घीयता हाम्रो अङ्ग हो भन्ने कुरा चाहिँ आयो यो।
मुटु हो, अङ्ग हो। भने यही सङ्घीयताले दिएको केही अधिकारहरूमाथि तपाईँलाई चित्त नबुझेर यो आन्दोलनमा हुनुहुन्छ तपाईँहरू?
हो, सङ्घीयताको कुरै होइन नि, अब हामी त सङ्घीयताभन्दा पनि माथि संविधानले नै हामीलाई चाहिँ अब वञ्चित गरेको कुराहरू आयो।
ओके, लास्ट क्वेसन यहाँलाई, यदि तपाईँहरूले उठाएको मागलाई संविधान तह नेपालको राज्यले एड्रेस गर्यो, सम्बोधन गर्यो भने तपाईँहरूको आन्दोलन रोकिन्छ, यो मङ्गोल नेसनल अर्गनाइजेसन कोल्याप्स हुन्छ वा फेरि पनि अर्को बखेडा झिकेर चाहिँ?
होइन, यस्तो अब यस्तो कुरा हो, यो त बखेडाको कुरै भएन यो त। अब जब त्यो मागका कुरा आउँछ, हामी त अन्तिमको के के कुरा छ निरन्तर जान्छ नि त। भोलि गएर चाहिँ तपाईँको समानता, स्वतन्त्रता, भातृत्व, दिगो शान्ति र दिगो विकासको अभियानमा त गइहाल्छ नि, त्यो निरन्तर जाने कुरा हो। तर अहिले त हामीले कुनै विद्रोह पनि गरेका छैनौँ, कुनै त्यो विद्रोह गरे भए त कुनै मान्छे मार्ने, कुनै टायर जलाउने, कुनै चाहिँ चक्काजाम त आजसम्म हामी गरेकै छैनौँ। त्यो गर्नु हुँदैन। हामी त जनतामा जानु पर्यो, लोकतन्त्रमा बोल्नु पर्यो, सामाजिक बहस गर्नु पर्यो, अनि जनताको चेतना खुलाउनु पर्यो। पहिला कुरा त जनता चेतनशील हुनु पर्यो नि। आज लोकतन्त्र आयो, तर लोकतन्त्र किन बलियो भएन त भन्दा, नेताले किन खायो त लुट्यो त भन्दाखेरि जनताले चाहिँ लोकतन्त्र के हो त्यो चेतनै छैन, त्यो कसो गर्दा के हुन्छ त्यही थाहा छैन। पहिला कुरा त हामीले चाहिँ गर्नु समाजमा पोलिटिकल्ली कन्सियस बनाउनु पर्यो, तब मात्र लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र बलियो भएपछि मात्रै बल्ल चाहिँ मानव अधिकार, मानवताको कुरा आउँछ, त्यसपछि समानता, स्वतन्त्रता, दिगो विकास, दिगो शान्ति त्यहाँ पुग्छ नि। त्यो धेरै तल छ।
ल थमनजी, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। बिजी पनि हुनुहुन्छ, तुलसीपुर फेरि कार्यकर्ता छुटाउन जानुपर्नेछ।
हजुर हजुर एकदमै, हजुर हजुर हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय मूल सचिव थम्मन बहादुर बुढा मगर।
हजुर।
उहाँले चाहिँ जनजाति र मूलवासी मङ्गोलको बिचमा फरक छ र हामी त्यही समानताको लागि मानव भन्नका लागि चाहिँ हाम्रो आन्दोलन जारी छ भनेर भन्नुभएको छ। साइकाली खबर मार्फत हामीलाई विश्वभर हेर्दै हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हस् त, नमस्कार। फोन नम्बर दिनुहोस् न, यहाँको प्रदेशको अध्यक्ष।